नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। आजको बसाइमा हामीले तपाईका लागि केही प्रश्नपत्र र तपाईलाई सूचना लिएर आएका छौँ र हामीले जुन अनलाइन एक्जाम सञ्चालन गरेका थियौँ, हामीले हिजोसम्मको लागि हामीले तपाईको माझमा 600 रुपियाँमा जोइन गराइरहेका थियौँ भने धेरैभन्दा धेरै मित्रहरू जोडिनु भएको छ। हामीले दैनिक रूपमा अनलाइन परीक्षा प्राथमिक तहको 100% उत्तीर्ण विभिन्न विद्यालय निरीक्षक बिनी, यसैगरी स्रोत व्यक्ति, यसैगरी शिक्षा अधिकृत प्रास लगायत सम्पूर्णका लागि सम्पूर्णबाट सङ्कलित प्रश्नपत्रहरू तयार गरी हामीले सम्भावित प्रश्नपत्रहरू राखिरहेका छौँ, अनलाइन परीक्षा गरिरहेका छौँ। यहाँभन्दा अगाडि हामीले मावि र निमावि तहमा धेरैभन्दा धेरै प्रश्न उत्तर पार्न सफल भएका थियौँ भने लुम्बिनी प्रदेश प्रासमा पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। अहिले हामीले बागमती प्रदेश प्रासको पहिलो पत्र अनलाइन परीक्षा, यसैगरी प्राथमिक तह अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। धेरै मित्रहरू जोडिनु भएको छ र आजदेखि जोइन हुनका लागि हामीले यहाँभन्दा अगाडि हिजोसम्मको लागि 600 रुपियाँमा जोइन गराइरहेका थियौँ भने आजदेखि परीक्षासम्मको लागि अब भने हामीले मात्र रु 500मा चाहिँ अनलाइन परीक्षा सञ्चालन गर्न गइरहेका छौँ र आज बिहानै हामीले सूचना राखेका थियौँ। त्यहाँ पनि हामीले अहिले 10-15 जना जोडिसक्नु भएको छ। तपाईँ पुनः जोडिन चाहनुहुन्छ, कोही बाँकी हुनुहुन्छ, कोही इच्छुक हुनुहुन्छ, प्राथमिक तहको अध्ययन गर्दै हुनुहुन्छ, प्राथमिक तह पहिलो पत्र 100% उत्तीर्ण अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया गर्न सक्नुहुनेछ। तपाईँलाई हामीले म्यासेन्जरमा चाहिँ तपाईँलाई फेसबुक म्यासेन्जरमा तपाईँलाई हामीले लिङ्क पठाउनेछौँ र तपाईँले 500 रुपियाँ पे गरिसकेपछि तपाईँ कसरी पे गर्ने भन्ने विषयमा तपाईँले ई सेवा या मोबाइल ब्याङ्किङ वा फोन पे मार्फत तपाईँ पे गर्न सक्नुहुनेछ। र हाम्रो परीक्षाको लिङ्क भने साँझ 6 बजेभित्र तपाईँको म्यासेन्जरमा आइपुग्नेछ भने त्यसको उत्तर के भने राति 10 बजे आउनेछ भने तपाईँको नतिजा भने तुरुन्तै तपाईँले 50वटा प्रश्न सबमिट गरिसकेपछि तुरुन्तै तपाईँको मोबाइलमा तपाईँको प्रतिशतसहित नतिजा चाहिँ तपाईँको मोबाइलमा चाहिँ देखाउनेछ। र आज हामी तपाईँका लागि भने पहिलो प्रश्न राख्न गइरहेका छौँ, कुन ग्रहलाई वायुमण्डलको घेराले घेरिएको छ? यसको सही जवाफ हो शनि। यसैगरी प्रधान मध्यान्तर रेखालाई कति डिग्री अक्षांश भनिन्छ? 0 डिग्री अक्षांश रेखा भनिन्छ। यसैगरी प्रत्येक वर्ष 1 इन्चका दरले विस्तार भइरहेको महासागर कुन हो? यसको सही जवाफ हो आन्ध्र महासागर। यसैगरी नेपाल कति डिग्री अक्षांशमा फैलिएको छ? 22 डिग्री, 26 डिग्री 22 मिनट र 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा। यसैगरी महाभारत पर्वको सर्वोच्च शिखर कुन हो? यसको सही जवाफ हो सैलुङ। यसैगरी नुवाकोटको साततले दरबार र तिलगङ्गा कसले बनाएका हुन्? पृथ्वीनारायण शाहले विक्रमसम्म 1817मा। यसैगरी सिंहदरबारमा कहिले आगलागी भएको थियो? विक्रमसम्म 2030 साल असार 25 गते भएको थियो। र तपाईँ जोडिन चाहनुहुन्छ भने आजदेखि परीक्षासम्मको लागि असार 20 गतेसम्मको लागि मात्र रु 500मा दैनिक अनलाइन परीक्षा र त्यसको उत्तर कि, जसका लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709। तुरुन्त फोन गर्न सक्नुहुनेछ 9849310709। यसैगरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा सुक्खा बन्दरगाह सञ्चालनमा रहेका छन्? 5वटा। यसैगरी नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 2026। दिगो विकासको लक्ष्य नम्बर 4मा के को व्यवस्था गरिएको छ? गुणस्तरीय शिक्षा। यसैगरी माटो तथा पानीको अम्लीयपनलाई कुन एकाइमा नापिन्छ? pH scale. यसैगरी सूर्यको प्रकाशले एक वर्षमा कति किलोमिटर दूरी पार गर्दछ? 95 खर्ब किलोमिटर। यसैगरी पशुपति मन्दिरलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो? सन् 1979मा। यसैगरी नागपञ्चमीमा नागको चित्र बनाई टाँसिने चित्रलाई कुन चित्र भनिन्छ? भित्ते चित्र। यसैगरी राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? चैत्र 3 गते। यसैगरी 15औं योजनाको अन्त्यसम्म 2080-81 सम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको थियो? 10.3%। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना। यसैगरी क्लोरोफ्लोरोकार्बनको अणुसूत्र कुन हो? CFCI3 हो। यसैगरी क्षेत्रफलको आधारमा सार्कको दोस्रो ठुलो राष्ट्र कुन हो? पाकिस्तान। यसैगरी कुन महासागरलाई तेलको महासागर भनिन्छ? हिन्द महासागर। तपाईँ आजदेखि जोडिन चाहनुहुन्छ भने अब भने मात्र रु 500मा दैनिक अनलाइन परीक्षा त्यसको उत्तर कि पाउन सक्नुहुनेछ। मोबाइल नम्बर 98 680, मोबाइल नम्बर 9849310709, 9849310709, बालाजु काठमाडौँ। तपाईँ तुरुन्त फोन गरेर आजैदेखि अनलाइन परीक्षामा सहभागिता जनाउन सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, मल्लकालमा पाटन दरबारलाई कुन नामले चिनिन्थ्यो? चौकट दरबार। यसरी आसियानका सदस्य मध्ये एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल युनेस्को सदस्य कहिले भएको थियो? विक्रम सम्वत 1953मा। सन् 1953मा। शिक्षक बन्नका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र व्यवस्था हुनुपर्ने भनी सिफारिस गर्ने शिक्षा आयोग कुन हो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2058। यसै गरी नेपाल राजकीय आयुर्वेदिक विद्यालयको स्थापना कहिले कसले गरेका थिए? भीम शमशेरले। अन्तिम प्रश्न राख्न गइरहेका छौँ। तपाईँ आजदेखि जोडिन चाहनुहुन्छ भने मात्र रु 500मा प्राथमिक तह 100% उत्तीर्ण अनलाइन परीक्षा गर्न सक्नुहुनेछ, जसको लागि मोबाइल नम्बर 9849310709। अन्तिम प्रश्न रहेको छ, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? यसको सही जवाफ हो समलम्ब। तपाईँ जोडिन चाहनुहुन्छ भने हामी नम्बर दिइसकेका छौँ, 9849310709, बालाजु काठमाडौँ। हवस्, नमस्कार।